दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको निमित्त अहोरात्र तपाईँहरूले मेहनत गर्नुभयो। म सम्पूर्ण।
दर्शक महानुभावहरू नमस्कार, मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 10 गते बिहिबार देशभर विभिन्न राजनीतिक घटनाक्रम घटे। दिनभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, अन्तरिम सरकारका आजका काम कारबाही, साथै दलहरू के भन्छन्, निर्वाचन हुने नहुने बारे अझै पनि अनुलता, दलका नेताहरूदेखि स्वतन्त्रहरू बालेन शाहलाई भेट्न जानेको घुइँचो, आज कसले दिनभर बालेनलाई भेटेर के के सहमति हुन पुगे, यसबारेमा विशेष जानकारी दिनेछौँ। ओली सरकार ढाल्ने जेनजी सुशीलाको सरकार ढाल्ने प्रयासमा किन सक्रिय, नेपाल किन खतरामा, जेनजी विद्रोहपछि नेपालले गर्नुपर्ने काम के हुन सक्छन्, पूर्णबहादुर देखाएर देउबाले राजनीतिक छुरा, गगन कुमार थापा घायल, शेखर कोइराला अलमलमा, एलिजा गौतमले एक महिनामै त्यागिन जनादेश पार्टी बनिन् आजपाको उपाध्यक्ष। चुनावमा भन्दा संसद पुनर्स्थापनामा काङ्ग्रेस एमालेको कसरत बढ्दै, चुनाव र रवि प्रचण्ड र रविको चुनावी तालमेल भन्ने समाचार झुटो भएको प्रचण्डको भनाई। बालेन र कुलमान एक भएर देश विकास पार्टी अगाडि बढाउने तयारी। सुनसरी 4बाट नेकपाले गर्यो प्रचण्डको नाम सिफारिस। निर्णायक वार्तामा बालेन शाह कुलमान घिसिङ निस्किएपछि रविसँग पनि यतिखेर वार्ता। के के विषयमा कुराकानी गरे बालेन र रासोपा सभापति रवि लामिछाने कुलमान घिसिङले। बालेन शाहले गरे ज्ञानेन्द्र शाहीसँग पनि भेटवार्ता। 13 सूत्रीय मागबारे 10 दिनभित्र छलफल नभई आन्दोलन गर्ने नेकपा माओवादी नेता विक्रम चन्द विप्लवको चेतावनी। जेनजीहरूसँग मिलेर जाने बालेनको प्रस्ताव एकजुट बनाउने जिम्मेवारी रक्षा बमलाई दियो। काङ्ग्रेस नेताहरू पनि भटाभट बालेन शाहलाई भेट्दै रासोपाका सभापति रवि लामिछाने मेयर बालेन शाहको वार्ताले निर्णायक मोड लिँदै भित्र रवि र बालेन एक्ला एक्लै, बाहिर सुदुङ गुरुङले गरे यस्तो घोषणा। देशका चर्चित भनिएका व्यक्ति नशामा हुन्छन्, हाम्रा युवाहरूमा दुर्व्यसनी भेटिएन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। यसबारेमा पनि विशेष अपडेट। काङ्ग्रेस महाधिवेशन सर्ने पक्का, चुनावको टिकट देउबाकै हातमा, के होला त अब काङ्ग्रेसभित्रको किचलो, यसबारेमा पनि विशेष अपडेट दिनेछौँ आजको समाचारमा। केपी ओलीसँग चुनावी प्रतिस्पर्धाको तयारीमा अन्तत बालेन शाह झापा 5बाट उम्मेद्वार बन्न गृह कार्यमा सुरु। निर्वाचन आयोगलाई अझै अटेर गर्दै ओली कस्तो कदम चालिएला, छानबिन आयोगले गर्यो यस्तो घोषणा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले तोकेको प्रतिनिधि सभा निर्वाचन आउन 2.5 महिना मात्रै बाँकी रहे पनि प्रमुख दुई दल काङ्ग्रेस एमाले संसद पुनर्स्थापनालाई मुख्य प्राथमिकता दिइरहेका छन्। उनीहरूले एकातिर प्रतिनिधि सभा विघटनको न्यायिक परीक्षणका लागि अदालत पुगेका छन् भने अर्कातिर पुनर्स्थापनाको एजेन्डामा जेनजी प्रतिनिधिलाई समेत विश्वासमा लिने प्रयास गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचन भइहाले भाग लिन दुवै दलले आन्तरिक तयारी पनि गरिराखेका छन्। काङ्ग्रेस र नेकपा एमाले निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरिरहेका छन् भने प्रतिनिधि सभामा समानुपातिक प्रणालीतर्फका उम्मेद्वार छनौटका लागि प्रक्रिया पनि थालिसकेका छन्। नेकपा एमाले समानुपातिक उम्मेद्वारका लागि समावेशी र समानुपातिक सिद्धान्तका आधारमा 3 जनाको नाम पठाउन जिल्ला कमिटीलाई परिपत्र गरेको छ। शुक्रबारसम्म जिल्लाबाट नाम आइसक्ने र 13 पुससम्म समानुपातिक उम्मेद्वार छनौट गरिसक्ने नेकपा एमाले जनाएको छ। नेपाली काङ्ग्रेसले 2 साता अघि नै समानुपातिक र प्रत्यक्षतर्फका उम्मेद्वारको छनौट प्रक्रिया थालेको थियो। आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति 13 र 14 पुसलाई तोकिएको छ। प्रत्यक्षतर्फको मनोनयन 6 माघमा हुनेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गत असोजदेखि नै प्रतिनिधि सभा पुनर्स्थापनाको आवाज उठाउँदै आएका छन्। नेकपा एमाले पार्टीबाट निर्णय गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित 10 मङ्सिरमा सर्वोच्च अदालतमा रिट दायर गरेको छ। नेपाली काङ्ग्रेसका तर्फबाट निवर्तमान प्रमुख सचेतक सहित 8 जनाले पनि पुनर्स्थापनाका लागि 23 मङ्सिरमा सर्वोच्च अदालतमा निवेदन दिएका थिए। संसद पुनर्स्थापनाका पक्षमा पछिल्लो समय काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सकारात्मक देखिएपछि काङ्ग्रेसका 57 निवर्तमान सांसदको हस्ताक्षरसहित मंगलबार पूरक निवेदन दायर गरिएको छ। त्यसमा जनमत पार्टी र जसपाका एक एक र स्वतन्त्र निवर्तमान सांसदको पनि हस्ताक्षर देखिएको छ।
निवर्तमान सांसदहरू रिट लिएर अदालत गए पनि काङ्ग्रेसभित्र प्रतिनिधि सभा पुनर्स्थापनाका विषयमा फरक फरक विचार देखिएका छन्। नेपाली काङ्ग्रेसको संस्थागत निर्णय निर्वाचनमा जानेछ। नेकपा एमाले अध्यक्ष ओलीसँगको बाक्लो भेटघाटपछि काङ्ग्रेस सभापति देउवाले पुनर्स्थापनाको पक्षमा सक्रियता बढाइरहेको निकट नेताहरूले बताउने गरेका छन्। केही समय अघिसम्म पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्न नमानेका संस्थापन पक्ष र नेता डाशेखर कोइराला पक्षका निवर्तमान सांसदलाई समेत बोलाएर उनले अदालतमा पेश गर्ने प्रयोजनका लागि हस्ताक्षर गर्न निर्देशन दिएका थिए। नेता शेखर कोइराला आफूले हस्ताक्षर नगरे पनि उनी पक्षका निवर्तमान सांसदले भने हस्ताक्षर गरेका छन्। महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा पक्षका सांसदहरूले हस्ताक्षर गरेका छैनन्। नेताहरूका अनुसार पुनर्स्थापनाका विषयमा देउबा ओलीबीच पटक पटक भएका संवादमा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउबाकी पत्नी डा आर्जु राणा बाहेक काङ्ग्रेसबाट अरू नेतालाई सहभागी गराइएको छैन। नेकपा एमाले अध्यक्ष ओलीसँग श्रृङ्खलाबद्ध संवाद गरेपछि नै सभापति देउबाको निर्देशनमा निवर्तमान सांसदको हस्ताक्षर जुटाएदेखि नै रिट हाल्ने सम्मका गतिविधि भएका हुन्। काङ्ग्रेसका एक पदाधिकारीले हामीलाई जानकारी दिएका छन्। काङ्ग्रेसका तर्फबाट पूरक निवेदन दिएपछि पुनर्स्थापनाका पक्षमा विघटित प्रतिनिधि सभाका बहुमत सदस्य देखिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्दा सरकार निर्माणमा बहुमत नपुग्ने आशंका अदालतलाई नहोस् भनेर रिटमा बहुमतको हस्ताक्षर देखाइएको एमालेका निवर्तमान मुख्य सचिव महेश बर्तौलाले बताएका छन्। संसद पुनर्स्थापना हुने तर सरकार बनाउने सम्मको स्थिति नहुने हो भन्ने आशंका मेट्न र निकास दिनका लागि बहुमतको हस्ताक्षर गरेको बताएका छन्। विघटित प्रतिनिधि सभाका बहुमत सांसदको हस्ताक्षर सङ्कलन गर्नुको अर्को पृष्ठभूमि पनि छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले प्रतिनिधि सभा विघटन विरुद्ध रिटमाथि 12 कार्तिकमा सुनाइ गर्ने क्रममा कुनै दल सर्वोच्च अदालत आएको छ कि छैन भनी प्रश्न गरेका थिए। यो दलहरूको पनि सरकार हो होइन भन्ने उनको जिज्ञासा थियो। त्यसपछि नै नेकपा एमाले र नेपाली काङ्ग्रेसका तर्फबाट रिट परेको हो। नेकपा एमालेका अर्का एक नेताका अनुसार ओली र देउबाले पुनर्स्थापना पछिको मार्गचित्र समेत अनौपचारिक तहमा तयार गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको घटनाको छानबिन गर्न गठित आयोगलाई बयान नदिने अडान निरन्तर कस्दै आइरहेका छन्। तर उता पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित जेनजी आन्दोलनको न्यायिक जाँचबुझ आयोग भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हर हालतमा बयान लिने तयारीमा छ। उक्त आयोगले यसअघि नै ओली र लेखकलाई बयान लिने भने पनि अझैसम्म बयान लिन भने सकिरहेको अवस्था छैन। यद्यपि अहिले रमेश लेखकको बयानका लागि अन्तिम तयारी भइरहेको जनाइएको छ। रमेश लेखकलाई बुधबार नै बयान लिने गरी परिपत्र गरिएको थियो, तर पनि उनले बयान दिने वा नदिने भन्ने विषयमा अझै पनि अनुल कायमै छ। यस्तैमा केपी शर्मा ओलीको पनि बयान लिने अन्तिम तयारी गरिए पनि उनले बयान नदिने विषयलाई अझै दोहोऱ्याइरहेका छन्। ओलीले पछिल्ला दिनहरूमा गोली नै हानिए पनि आफू बयानमा नजाने भन्दै सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनेदेखि बयान नदिए के हुन्छ भन्ने बारे आफूलाई पनि राम्रोसँग थाहा भएको भन्दै छानबिन आयोगलाई नै काउन्टर जवाब दिएका छन्। तर ओलीको काउन्टरमाथि पनि प्रधानमन्त्री सुशीला कार्की स्वयंले मुलुकको सुशासन र समृद्धिका लागि कानुनको पालना अनिवार्य गर्नुपर्ने जवाब दिएकी छन्। ओलीको भनाइप्रति नै इङ्गित गर्दै प्रधानमन्त्री सुशीला कार्कीले कानुनको पालना भनेको कसैमाथि गोली नै हान्नु भन्ने नभएको टिप्पणी गरेकी छन्। जेनजी आन्दोलनपछि भदौ अन्तिममा बनेको अन्तरिम सरकारले असोजको पहिलो सातामै जेनजी आन्दोलनको घटनाका सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। यद्यपि यो आयोगले ओलीमाथि बयान नलिएपछि चौतर्फी प्रश्न भने उठेका छन्। यसअघि ओलीले अटेर नै गरिरहेका के गर्ने भन्ने विषयमा आयोग पनि परामर्शमा जुटेको छ। यदि केपी शर्मा ओलीले आयोगको निर्देशन अटेर गरे के हुन्छ भन्ने प्रश्न पनि आम जनमानसमा उठेका छन्। यसै सम्बन्धमा छानबिन आयोगले प्रधानमन्त्री, गृहमन्त्री तथा छानबिन आयोगका संयोजक गौरीबहादुर कार्कीसँग पनि आवश्यक छलफल गरिराखेको छ। यस्तोमा केपी शर्मा ओलीलाई स्थानीय तहसम्मको समन्वयमा म्याद टाँसेर तामिल गर्ने, नआएमा पत्र मार्फत सार्वजनिक सूचना नै जारी गर्ने विकल्पको प्रयोग गर्ने आयोगले तयारी थालेको हो। गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगसँग केपी शर्मा ओलीलाई बयानका लागि पक्राउ गर्न सक्ने र जरिमाना तिराउन सक्ने दुवै विकल्प रहेका छन्। जाँचबुझ आयोगले ऐन 2026 संशोधित 2075 अनुसार आयोगलाई अदालतले पाए सरहको अधिकार हुन्छ। यो अधिकारको प्रयोग गरेर आयोगले ओलीलाई पक्राउ गर्ने आदेश दिन सक्नेछ। यद्यपि निर्वाचन नजिकै गर्दा सुरक्षा चुनौती बढ्ने कारण ओलीलाई पक्राउने गर्ने भन्ने विकल्पमा आयोग जान सक्नेमा भने आशंका नै देखिन्छ। अर्को विकल्पमा जाँचबुझ आयोग ऐन 2026 को दफा 6 अनुसार आयोगको अवहेलना सम्बन्धी व्यवस्थालाई टेकेर जरिमाना तिराउन पनि सक्दछ। यो व्यवस्थामा कसैले आयोगको अवहेलना गरेको ठहर भएमा आयोगको निर्णय मार्फत 500 रुपियाँ जरिमाना तिराउन सक्ने प्रावधान समेत रहेको छ।
यसबाहेक अर्को विकल्पमा आयोगकै पदाधिकारी ओली निवासमा पुगेर बयान लिन पनि सक्ने देखिन्छ। यद्यपि यो सजिलो विकल्प प्रयोग गरेर आयोगले ओलीलाई नै पछि पोषण गर्ने गरेको कदम चाल्छ भन्नेमा पनि शङ्का नै देखिन्छ। नजिकिँदो आम निर्वाचन र पार्टीको आन्तरिक निर्वाचनबाट ओली नेतृत्वमा शक्ति जमाइरहेका बेला सरकारले उनको बयानका लागि कुन विकल्पको प्रयोग गर्ला भन्ने विषयमा पनि अझै स्पष्ट खाका पेश गरेको छैन। आगामी दिनमा ओली आफ्नो रक्षाका लागि र सरकार बनाउन सरकार उनको काउन्टरका लागि कसरी अगाडि बढ्लान् यो विषय प्रष्ट हुन अझै केही समय कुर्नुपर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा शीतल निवासमा भएको प्रधानमन्त्री सुशीला कार्की सहितको वार्तामा पहिलो संसद फर्किनुपर्ने अडान राखेको आज बताएका छन्। 11औं महाधिवेशनका स्वयंसेवकहरूसँग धन्यवाद दिन काठमाडौँमा आज बिहिबार आयोजित कार्यक्रममा उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेत उपस्थित उक्त वार्तामा यस्तो अडान राखिएको बताएका हुन्। शीतल निवासमा प्रधानमन्त्री पनि आउनु भएको थियो। त्यहाँ राष्ट्रपति पौडेलको जोड चुनाव गराउनु पर्ने थियो। उनले भने, तर हामीले त्यहाँ देश अग्रगमनको बाटो गएको छैन, प्रतिगमनमा गएको छ, त्यसैले पहिले संसद फर्किनु पर्ने कुरा राखेका छौँ। उनले त्यहाँ आफूहरूले स्पष्टसँग संसद फर्किएपछि मात्रै चुनावमा जानु उचित हुने बताएको जानकारी दिएका छन्। हामी प्रतिगमन विरोधी हौँ, चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुनै मान्यता होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। सकेसम्म छिटो हामीलाई संसदको उपस्थित चाहिन्छ, हामीले प्रतिसभा पुनर्स्थापना हुनुपर्छ भनिराखेका छौँ। त्यसपछि त्यहाँ अदालतले जे फैसला गर्छ त्यसलाई मान्ने कुरा पनि भएको उनले बताए। त्यहाँ अदालतले जे फैसला गर्छ त्यसलाई मान्ने कुरा भएको छ। राष्ट्रपति र प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ, तर खै त वातावरण बनेको? चुनावका लागि शान्तिपूर्ण वातावरण बन्नुपर्ने ओलीले सुझाव दिएका छन्। उनले अहिले विभिन्न ठाउँमा दलका नेता कार्यकर्ताहरूमाथि आक्रमण हुने क्रम जारी रहेको बताएका छन्। नेता कार्यकर्ताहरूमाथि आक्रमणसँगै कसैलाई कतै जान नदिने काम भएको छ। नेताहरूमाथि प्रतिबन्ध।